सबैजना जोडिँदै जानुहोला। मात्र म 1 घन्टा कथा गर्छु। हजुर सबैजनाले मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिँदै जानुहोला, सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस्। 1 घन्टा कथा हुन्छ। हजुरद्वारा सुरक्षित व्रतपरायण गर्नेवाला ब्राह्मण यो पुण्य वनमा धर्मको अनुष्ठान गरिराखेका छन्। यहाँ भन्दै हुनुहुन्छ, भार्गव, आङ्गिरस, वशिष्ठ, कश्यप, महान सौभाग्यशाली अगस्त्यवंशी तथा श्रेष्ठ व्रतको पालन गर्नेवाला आत्रेय आदि सम्पूर्ण जगतका श्रेष्ठकर ब्राह्मणहरू यहाँ आएर तिमीसँग मिल्नको लागि आएका छन् भन्नुभयो ऋषिहरूले। हे कुन्ती नन्दन, हे कुरुश्रेष्ठ, भाइसहित तिमीबाट जो यो कुरा मैले भनिराखेको छु, तिम्रा भाइसहित तिमीलाई मैले यो कुरा भनिराखेको छु, ध्यान दिएर सुन। ऋषिमुनिहरूले युधिष्ठिर महाराजीलाई यो कुरा भन्दै हुनुहुन्छ है, सुन्दै जानुहोला। द्वैत वनमा जब ब्राह्मण क्षत्रिय, क्षत्रिय ब्राह्मणसँग मिल्छन् त प्रचण्ड शक्तिशाली भएर शत्रुलाई भस्म गर्न सक्छन्। जसरी अग्नि वायु मिलेर सारा वनको जलाइदिन्छन्, हो कि होइन त? अग्नि र वायु मिलेर के हुन्छ? सारा वन जलेर भस्म खरानी जसरी हुन्छ, त्यसै गरी क्षत्रिय र ब्राह्मण मिल्यो भने सबैलाई संहार, शत्रुलाई भस्म गर्न सकिन्छ। यति पावन कुराहरू गर्दै हुनुहुन्छ। हे तात, यो लोक परलोक विजय पाउनेवाला इच्छा राख्नेवाला राजा कुनै ब्राह्मणको साथ लिए बिना टिक्न सक्दैनन्। जुनसुकै क्षत्रियहरू छन् तिनीहरूले यदि ब्राह्मणको साथ लिएनन् भने त्यो टिक्न सक्दैन भन्नुभएको छ। ल हेर्नुहोस् है, क्षत्रियको बल र ब्राह्मणको बल मिलिसकेपछि शत्रुको पनि केही लाग्दैन। त्यसैले ब्राह्मणको पनि सहायता लिनु भनेको छ। जुन धर्म अर्थको शिक्षा मिलिराखेको छ त्यसले गर्दाखेरि मोह नाश हुन्छ। ब्राह्मणलाई पाएर राजा शत्रुको नाश गरिदिन्छन्। हेर्नुहोस् है, ब्राह्मणलाई पाएर राजा बलिको प्रजापालन जनित कल्याणकारी धर्मको आचरण गर्नका लागि ब्राह्मणको आश्रय लिए बिना कुनै पनि उपाय थिएन। ब्राह्मणकै आश्रय लिनु पर्थ्यो। यहाँ ऋषिमुनिहरूले कसलाई बताउनु भएको त? युधिष्ठिर महाराजीलाई है। सुन्दै जानुहोला। ब्राह्मणको सहयोगबाट पृथ्वीको राज्य पाएर विरोचन पुत्र बलि नामक असुरको जीवन सम्पूर्ण आवश्यक काम भएको सामग्रीबाट सम्पन्न भयो। हेर्नुहोस् है, अक्षय राजलक्ष्मीको पनि प्राप्त भयो ब्राह्मणको सहायता पाएर बलिलाई। र ब्राह्मणको साथ दुर्व्यवहार गरेपछि नष्ट हुन्छ मान्छेको, र राज्यलक्ष्मीको पनि के हुन्छ? वियोग हुन्छ। ब्राह्मणको साथ कहिले पनि दुर्व्यवहार नहोस्, यसरी भन्नु। जसलाई ब्राह्मणको सहयोग प्राप्त भएको छैन, यस्तो क्षत्रियको पासमा ऐश्वर्यपूर्ण भूमि पनि दीर्घकालपूर्ण रहँदैन। ल है, कस्तो राम्रो कुरा गर्नुभएको छ यहाँ ऋषिमुनिहरूले युधिष्ठिर महाराजीलाई। जुन ब्राह्मणलाई ब्राह्मणको सहयोग क्षत्रियले पाएको छैन, त्यो ऐश्वर्य भूमि दीर्घकालसम्म रहँदैन। ल है, यहाँ हेर्नुहोस् है, कति महत्त्वपूर्ण यो महाभारतको कुरा, यो अर्जुनाभिगमन पर्वको 14औँ श्लोक है। त्यसकारण नीतिज्ञ राजाले श्रेष्ठ ब्राह्मणको उपदेश लिनुपर्छ। जो नीतिज्ञ छ त्यो राजाले चाहिँ के गर्नु पर्यो? श्रेष्ठ ब्राह्मणको सहायता लिनुपर्छ। र आफ्नो समुद्र पर्यन्त पृथ्वी के हुन्छन्? जब ब्राह्मणको सहायता लिएपछि नतमस्तक भएर झुक्दछन्, पृथ्वी नै झुक्छ त्यस्ता राजासँग। यति दिव्य प्रसङ्ग बताउनु भयो हेर्नुहोस्। कुञ्जरस्यैव सङ्ग्रामे परिगृहाङ्कुशग्रहं ब्राह्मणै विप्रहीणस्य क्षेत्रस्य क्षीयते बलम्। जसरी सङ्ग्राममा हात्तीको बल महाबलको अलग अलग गरिदिएपछि सारा शक्ति व्यर्थ हुन्छ। लडाइँमा जसरी हात्तीको महाबलले अलग अलग गरिदिएपछि सारा शक्ति व्यर्थ हुन्छ, त्यसै गरी ब्राह्मण रहित क्षत्रियको बल पनि व्यर्थ हुन्छ। ल है, कति महत्त्वपूर्ण कुरा, ब्राह्मण रहित क्षत्रियको बल पनि बेकारै हुन्छ भनेर यहाँ ब्राह्मणहरूले उपदेश बताउनु भएको छ युधिष्ठिर महाराजीलाई द्वैत वनमा है। ब्राह्मणको नजिकमा अनुपम दृष्टि भनेको विचार शक्ति हुन्छ। ब्राह्मणको नजिकमा के हुन्छ भन्दा विचार शक्ति हुन्छ।
क्षत्रियको पासमा नजिक के हुन्छ? बल हुन्छ। ब्राह्मणको विचार बल हो, क्षत्रियको बाहुबल हो। यो दुवै साथ साथ कार्य गरिसकेपछि सारा जगत के हुन्छ? सुखमय हुन्छ। अति पावन प्रसङ्ग आयो है। आजको प्रसङ्ग त बडा धेरै राम्रो छ। हजुरहरू सबैजना जोडिँदै जानुहोला। मेरो गार्गी चौलागाईबाट युट्युबबाट लाइभ भइरहेको छ, एक सब्सक्राइब गरिदिनु होला, एक सेयर पनि गरिदिनु होला। सबै माझ पुगोस् यो दिव्य भिडियो। हजुरहरू सबैले सेयर पनि गरिदिन नभुल्नुहोला है। यथा हि सुमहानग्नि कक्षं दहति सानिलः तथा दहति राजन्यो ब्राह्मणेन समं रिपुम्। जसरी प्रचण्ड अग्नि वायुको सहारा पाएर सुकेको जङ्गल डढाउँदछ, फेरि बुझ्नु होला है, जसरी प्रचण्ड अग्नि वायुको सहायता पाएर सुकेको अग्निले सुकेका सारा जङ्गल डढाइदिन्छ, त्यसै प्रकार ब्राह्मणको सहायताले राजाले आफ्नो शत्रुलाई के गरिदिन्छन्? भस्मीभूत पारिदिन्छन्। ल हेर्नुहोस् है, राजाले कसको सहायता लिनुपर्ने रहेछ? ब्राह्मणको है, एकदम ब्रह्मनिष्ठ ब्राह्मणको सहायता लिनु पर्यो। ब्राह्मणस्यैव मेधावी बुद्धि परेषणं चरेते अलब्धस्य च लाभाय लब्धस्य परिवृद्धये। बुद्धिमान पुरुषलाई को यो चाहियो कि अप्राप्तको प्राप्तिको र प्राप्तिको वृद्धिको लागि ब्राह्मणको बुद्धि ग्रहण गर्ने। कति राम्रो कुरा आयो हेर्नुहोस् त। बुद्धिमान पुरुषको लागि अप्राप्तिको प्राप्तिको लागि र प्राप्तिको वृद्धिको लागि हामीलाई जे कुरो आवश्यक छ त्यो अप्राप्ति कुरो प्राप्तिको लागि र प्राप्त भएको कुरो बढाउनको लागि ब्राह्मणको बुद्धि ग्रहण गर्नु पर्यो। कस्तो राम्रो कुरा हेर्नुहोस् त, कति दिव्य कुरा आइराखेको छ। हे राजन सुन, अप्राप्तिको प्राप्ति, प्राप्तिको वृद्धिको लागि यथायोग्य उपाय बताउनका निमित्त तिमी यहाँ यशस्वी बहुश्रुत एवं विद्वान ब्राह्मणहरूलाई यहाँ वरिपरि बसाऊ। कति राम्रा कुरा छन् हेर्नुहोस्। यति दिव्य आजको प्रसङ्ग म मात्रै 1 घन्टा कथामा हुन्छु है, म हजुरहरूलाई बार बार भनिराखेको छु, 1 घन्टा हुन्छु। हजुरहरू सबैजना लाइभमा छिट्टै जोडिँदै जानुहोला, एक सब्सक्राइब गरिदिनु होला मेरो गार्गी चौलागाई युट्युब च्यानललाई, एक सेयर पनि गरिदिनु होला। यो दिव्य भिडियो सबै माझ पुगोस्, सबैले आनन्दसँग यो महाभारतको कथा घरैमा बसी बसी आनन्दले सुन्न सक्नुहुनेछ। सेयर पनि गरिदिनु होला। कति राम्रो कुरा गरिदिनु भयो हेर्नुहोस् त। ब्राह्मणे सुत्तमा वृत्तिस्तव नित्यं युधिष्ठिरः तेन ते सर्वलोकेषु दीप्यते प्रथितं यशः। हे युधिष्ठिर, ब्राह्मणको प्रति तिम्रो हृदयमा जो सदा उत्तम भाव छ, युधिष्ठिरको हृदयमा के थियो त भन्दा ब्राह्मणको प्रति उत्तम सद्भाव थियो, स्नेह थियो, श्रद्धा थियो। यसैले यसकारण सब लोकमा तिम्रो यश के हुन्छ? विख्यात हुन्छ, कीर्ति तिम्रो लोकमा फैलनेछ भन्नुभयो कसले? ब्राह्मण देवहरूले द्वैत वनमा युधिष्ठिर महाराजीलाई। सुन्दै जानु होला है, अति पावन प्रसङ्ग आइरहेको छ। वैशम्पायन भन्नुहुन्छ, ततस्ते ब्राह्मणः सर्वे बकं दाल्भ्यमपूजयन् युधिष्ठिरे स्तूयमाने भूयः सुमनसो भवन्। हे जन्मेजय, त्यसपछि युधिष्ठिरको बढाइ गरिसकेपछि सब ब्राह्मणले बकको के गरे? आदर सत्कार गरे बकको है। सबले सब ब्राह्मणको चित्त प्रसन्न भयो। यति भइसकेपछि सत्कार गरे बकको, सबै ब्राह्मणको के भयो त? चित्त प्रसन्न हुन गयो। द्वैपायनो नारदश्च जामदग्न पृथुश्रुता इन्द्रद्युम्नो भालुकिश्च कृतचेता सहस्त्रपाते। ल हेर्नुहोस् कस्ता कस्ता ऋषि छन् है। यी ऋषिको नाम मात्रै सुन्यो भने पनि हाम्रो कल्याण हुन्छ। कर्णश्रावश्च मञ्जुश्च लवणाश्व कश्यप हारित थूणकर्णश्च अग्निवेश्योऽथ शौनकः। कृतवाक्च सुवाक्चैव बृहदश्वो विभावसु ऊर्ध्वरेता वृषामित्रः सुहोत्र होत्रवाहनः। एते चान्ये च बहवो ब्राह्मणा संसितव्रता अजातशत्रुर्मानर्चु पुरन्दरमिवर्षयः। कस्ता कस्ता ऋषि हेर्नुहोस् है, ऋषिका नाम सुन्दै जानु होला। द्वैपायन व्यास, नारद, परशुराम, पृथुश्रुव, इन्द्रद्युम्न, भालुकी, कृतचेता, सहस्त्रपात, कर्णश्रवा, मञ्जु, लवणाश्व, काश्यप, हारित, थूणकर्ण, अग्निवेश्य, शौनक, कृतवाक, सुवाक, बृहदश्व, विभावसु, ऊर्ध्वरेता, विश्वामित्र, सुहोत्र, होत्रवान, यी सब राजर्षि ब्रह्मर्षि गण, दोस्रो कठोर व्रतको पालन गर्नेवाला धेरै ब्राह्मण अजात शत्रु युधिष्ठिरको के गर्न थाले त? आदर सत्कार गर्न थाले। यस्ता यस्ता ऋषिले युधिष्ठिर महाराजजीको आदर सत्कार गरे। हेर्नुहोस् कति पावन प्रसङ्ग, हेर्नुहोस् त, यति दिव्य प्रसङ्ग। यसरी जसरी महर्षि लोकले देवराज इन्द्रको सत्कार गर्छन्, त्यस्तै गरी युधिष्ठिर महाराजजीलाई सत्कार गरे। ल हेर्नुहोस्, हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ। यो 26 अध्याय सकियो है। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला, एक सेयर पनि गरिदिनु होला। सबै माझ पुगोस्, सबैले यो दिव्य कथा सुनेर सबैले आफ्नो घरैबाट आनन्द लिन सक्नुहुनेछ। एक सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला है सबैजनाले। अब आयो 27औं अध्याय है। यो अर्जुनाभिगमन पर्व, यो धेरै लामो पर्व छ। अब आयो 27औं अध्याय। वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय सुन, ततो वनगता पार्थ सायाह्ने सह कृष्णया उपविष्टा कथाञ्चक्रुर्दुःख शोकपरायणः। हे जन्मेजय, त्यसपछि वनमा गएपछि पाण्डव एक दिन सायङ्कालमा द्रौपदीको साथमा बसेर दुःख र शोकमा मग्न भएर केही कुरा गर्दै थिए। पाँच पाण्डवहरू जङ्गलमा द्रौपदीको साथमा बसेर द्रौपदीसँग दुःखको र शोकका कुराहरू गर्दै हुनुहुन्थ्यो पाँच पाण्डवले। प्रिया च दर्शनीया च पण्डिता च पतिव्रता अथ कृष्ण धर्मराजमिदं वचनमब्रवीत्। पतिव्रता द्रौपदी पाण्डवकी प्रिया, द्रौपदी के थिइन्? महान पतिव्रता र पाण्डवकी प्रिया, दर्शनीया र विदुषी पनि थिइन्। त्यसपछि धर्मराजले यसरी भने, धर्मराजले के भन्नुभयो द्रौपदीलाई? धर्मराजसँग द्रौपदीले यसरी भनिन् भनेको छ है। द्रौपदीले चाहिँ भनेको कुरा आयो। द्रौपदी उवाच, ननूनं तस्य पापस्य दुःखमस्मासु किञ्चन विद्यते धातराष्ट्रस्य नृशंसस्य दुरात्मनः। द्रौपदीले के भनिन् त? हे राजन, म सम्झन्छु, मैले थाहा पाइरहेको छु, सम्झिरहेको छु, त्यो क्रूर स्वभाववाला दुरात्मा धृतराष्ट्र पुत्र पापी दुर्योधनको मनमा हामीहरूको लागि तनिक भनेको थोरै पनि दुःख छैन। त्यस्तो दुष्टात्मा त्यो दुर्योधन, त्यो दुर्योधनको मनमा हाम्रो प्रति अलिकति पनि दया पनि छैन, प्रेम पनि छैन, दुःख पनि छैन, केही पनि छैन। त्यो दुष्टात्मा दुर्योधन हो भनेर कसले भने किन त? द्रौपदीले युधिष्ठिर महाराजजीलाई है, पाँच पाण्डवलाई भनिन्। यस्तां राजन मया सार्धमजिनै प्रतिवासितं वनं प्रस्थाप्य दुष्टात्मा नन्वतप्यत दुर्मतिः। हे महाराज, त्यो नीच बुद्धिवाला दुष्टात्माले हजुरको मृगछाला पहिरेर मेरो साथमा वनमा पठाइदियो। त्यो दुष्टात्माले मलाई तिम्रो साथमा सबैलाई वनमा पठाइदियो, तर यसले थोरै पनि उसलाई अलिकति पनि पश्चाताप भएको छैन। अझै पनि त्यो दुष्टात्मा दुर्योधनलाई अझै पनि अलिकति पनि थोरै पनि पश्चाताप भएको छैन। कति पापी। हेर्नुहोस् त, द्रौपदीले कति सार्थक वाणी बोलेकी छिन्, यति दिव्य वाणी बोलेकी छिन्। हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिनु भएको छ, एक सब्सक्राइब गरिदिँदै जानुहोला है प्रभु। हजुरहरू सबैजनाले एक सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, सबै माझ पुगोस् न यो दिव्य भिडियो, सबैले सुनेर आनन्द लिन सक्नुहुन्छ। हेर्नु, द्रौपदीले यति कारुणिक वाणी बोलेकी छिन्। आयासं हृदयं नूनं तस्य दुष्कृतकर्मणः यस्तां धर्मपरं श्रेष्ठं रुक्षाण्यश्रावयत्तदा। अवश्य नै त्यो कुकर्मीको हृदय त फलामबाटै बनेको हो। हेर्नुहोस् त, द्रौपदीले के भनिन्, अवश्य नै त्यो पापी कुकर्मको जुन हृदय छ नि हे महाराज, त्यो त फलामबाटै बनेको रहेछ। कहिले पनि कारुणिक भाव त्यसको उदाउँदै उदाएन, किनकि उसले हजुर जस्तो धर्मपरायण श्रेष्ठ पुरुषलाई पनि उसले कटु समय कठोर वचन बोलेको छ।
कस्तो पाषाण रहेछ त्यसको हृदय, कस्तो ढुङ्गा जस्तो फलामले बनेको हृदय रहेछ प्रभु। कसले भने कि द्रौपदीले पाँच पाण्डवलाई। सुखोचित मधुखारः दुरात्मा सुहृदगण ईदृशं दुःखमानीय मोदते पाप पुरुषः। हजुर सुख भोग्नको योग्य व्यक्ति, हे महाराज, हे युधिष्ठिर, हजुर त सुख भोग्नको लागि योग्य व्यक्ति हुनुहुन्थ्यो। दुःख भोग्न योग्य कदापि होइन हजुर। त्यस्तो महान मान्छे राजा त आज हजुरलाई यस्तो दुःखमा पारेर पापाचारी त्यो दुरात्माले आफ्नो मित्रसँग, आफ्ना साथीहरूसँग आनन्दितसँग रहेको छ। द्रौपदीले के भन्नुभयो? हजुर दुःखमा पर्नेवाला त होइन। हेर्नुहोस्, हजुर दुःख भोग्नेवाला होइन, सुख भोग्नुपर्ने। तर त्यो पापी दुष्टात्मा दुर्योधनले हजुरलाई दुःखमा पारेर आफ्ना साथीसँग आनन्दसँग बसेको छ। हे प्रभु, हे भगवान्। हेर्नुहोस्, द्रौपदीले कति कारुणिक वचन बोलेकी छिन्। चातुर्णामेव पापानामस्त्रं न पतितं तदा त्वयि भारत निष्क्रान्ते विनयाजिनवाससि। हे भारते, जब हजुर वल्कल वस्त्र धारण गरेर, द्रौपदीले के भनिन्, जब हजुर वल्कल वस्त्र धारण गरेर वनमा जानको लागि निक्लनुभयो, जब हजुर वल्कल वस्त्र धारण गरेर वनमा जानको लागि निक्लनुभयो, त्यो समय केवल चार नै पापात्माको आँखाबाट आँसु आएन। हेर्नुहोस् त, द्रौपदीले कति राम्रो कुरा गरिन् त। जब हजुर वल्कल वस्त्र धारण गरेर वनमा जानको लागि निस्कनुभयो, ती चार पापात्मा भनेको दुर्योधन, दुशासन, शकुनी, कर्ण, यति पापात्मा, यिनीहरूको आँखाबाट आँसु नै आएन। एक थोपो आँसु चुहाउन सकेनन् वल्कल वस्त्र जङ्गल जान लाग्दाखेरि। कति पापी, कति दुष्टात्मा। द्रौपदीले यसरी भन्नुभयो। दुर्योधनस्य कर्णस्य शकुनेश्च दुरात्मनः दुर्भ्रातुस्तस्य चोग्रस्य राजन् दुःशासनस्य च। दुर्योधन, कर्ण, दुरात्मा शकुनी, उग्र स्वभाववाला दुष्ट भ्राता दुशासन, यिनका आँखामा आँसु नै थिएन। द्रौपदीले भने, को को त? दुर्योधन, कर्ण, दुरात्मा शकुनी, उग्र स्वभाववाला दुशासन, यिनीहरूको आँखामा हामी जङ्गलमा हेर्दाखेरि आँसु थिएन। कति खुसी भएको थिए। इतरेषां तु सर्वेषां कुरूणां कुरुसत्तम दुःखेनाभिपरीतानां नेत्रेभ्यः प्रापतज्जलम्। हे कुरुश्रेष्ठ, अरू सबै कुरुवंशीहरू चाहिँ दुःखमा डुबेका थिए, रोइराखेका थिए, आँखाबाट अश्रु बगिरहेका थिए, आँखाबाट अश्रुको वर्षा भइराखेका थियो अरू कौरवमा। इदं च शयनं दृष्ट्वा यच्चासीत्ते पुरातनं शोचामि त्वं महाराज दुःखानर्हं सुखोचितम्। हे महाराज, आज हजुरको यो शय्या देखेर मलाई पहिलाको राजोचित शय्याको स्मरण भइराखेको छ। मलाई हजुरको लागि शोकमग्न भइराखेको छु। म चाहिँ हजुरको लागि अत्यन्त दुःखित छु। मलाई शोक भइराखेको छ महाराज, हजुरलाई यो दुःख सुहाउँदैन। कसले भने? द्रौपदीले। हेर्नुहोस् है, यो सुहाउँदैन किनकि हजुर दुःखको अयोग्य हुनुहुन्छ, दुःख भोग्न योग्य हुनुहुन्न। हे प्रभु, सुखको योग्य हुनुहुन्छ। आज यो अवस्थामा यस्तो शय्या देखेर मलाई बडा कष्ट भइरहेछ। द्रौपदीले युधिष्ठिर महाराजजीसँग बिन्ती गर्नुहुन्छ। दान्तं यश्च सभा मध्य आसनं रत्नभूषितं दृष्ट्वा कुशवृषिं चेमां शोको मां प्रदहत्ययम्। सभावनमा जो रत्नजडित हाथी दाँतको सिंहासन छ, उसको स्मरण गरेर जब म कुशको चटाई देख्छु तब मलाई शोकले दग्ध गराउँछ, पीडा गराउँछ। हजुर त रत्नजडित सभावनमा हात्तीका दाँत जस्तो सिंहासन त्यो सम्झन्छु, अनि यो कुशको चट्टी देखेर मलाई बडा शोक लाग्छ, चिन्ता लाग्छ। प्रभु, किन यस्तो दुःख भोग्नु पर्यो? हजुर दुःख भोग्न योग्य हुनुहुन्न। हेर्नुहोस्, द्रौपदीले यसरी विलाप गरेकी छिन्। जङ्गलमा बसेर शोक विलापपूर्ण वार्तालाप।
युधिष्ठिर महाराजजी र पाँच पाण्डवसँग बसेर भन्दै हुनुहुन्छ, यदा पश्यम सभायां त्वां राजभिः परिवारितं तच्च राजन्न पश्यन्त्यः का शान्तिर्हृदयस्य मे। हे राजन, म इन्द्रप्रस्थको सभामा हजुरको राजाहरूबाट घेरेको देखेको मान्छे, इन्द्रप्रस्थको सभामा धेरै राजाहरूबाट हजुरलाई घेरिएको मैले देखेका थिएँ। आज त्यो अवस्थाबाट नदेखेर मेरो हृदयमा किन के शान्ति मिलिरहेछ त? त्यो अवस्था मैले देखेको छैन, मलाई के शान्ति मिलिरह होला र? हेर्नुहोस् त, यस्तो कुशको आसनमा सुत्नु परेको छ। द्रौपदीले यसरी विलाप गरिन्, हेर्नुहोस् है। या त्वाहं चन्दनादिग्धमपश्यं सूर्यवर्चसं सा त्वां पङ्कलमादिग्धं दृष्टा मुह्यामि भारत। हे भारत, जो पहिला हजुरलाई चन्दन चर्चित एवं सूर्यको समान तेजस्वी देखेकी थिएँ मैले, पहिला मैले हजुरलाई चन्दन धारण गरेको सूर्य समान तेजस्वी देदीप्यमान हजुरलाई मैले देखेकी थिएँ। हे महाराज, म आज किचड एकदम मलिनो देखेर, हजुरको अनुहार मलिनो देखेर मलाई मोहको कारण म अत्यन्त दुःखित भइराखेको छु प्रभु, म धेरै दुःखित छु। द्रौपदीले भनिन्, यत्त्वाहं कौशिकैर्वस्त्रैः शुभ्रैराच्छादितं पुरा दृष्टवत्यस्मि राजेन्द्र सा त्वां पश्यामि चिरिणम्। हे राजेन्द्र, जो मैले पहिले हजुरको उज्जवल रेशमी वस्त्र, पहिला त मैले हजुरलाई उज्जवल रेशमी वस्त्रले ढाकिएको देखेको थिएँ। रेशमी वस्त्र होइन त, वस्त्रमा पनि श्रेष्ठ के हो? रेशमी वस्त्र। अति सुन्दर हुन्छ रेशमी वस्त्र, शीतल हेर्नु शान्त, त्यो देखेको थिएँ। आज त बल्कल वस्त्र पहिरेको देख्दा, बल्कल वस्त्र धारण गर्नुभएको छ, म अत्यन्त दुःखमा छु प्रभु। यच्च तद्रुक्पपात्रिभिर्ब्राह्मणेभ्य सहस्रश रीयते गृहादन्नं संस्कृतं सर्वकामिकम्। एक दिन त्यो थियो कि हजुरको घरमा सहस्त्र ब्राह्मणको लागि सुनको थाली सब प्रकारका रुचि अनुसारका खानेकुरा थियो, त्यस्तो पनि थियो। कुनै बेला हजुरको साथमा हजुरको दरबारमा सुनका थाली र त्यो सुनका थालीमा हजारौँ ब्राह्मणहरूलाई खुवाउने भोजन थियो, त्यस्तोसम्म थियो। सुन्दर भोजनहरू पनि थियो। शक्तिशाली महाराज, त्यो दिन त यति ब्रह्मचारी ब्राह्मणको लागि अत्यन्त गुणकारी भोजन खुवाउनु भएको थियो। सन्यासी ब्राह्मण ब्रह्मचारीको लागि सुनका थालमा कस्ता कस्ता भोजन खुवाउनु भएको थियो। खोइ त्यो दिन, त्यो दिन खोइ, त्यो दिनको मलाई बडा सम्झना आइरहेछ प्रभु। अहिले यस्तो अवस्थामा देख्दा मलाई बडा कारुणिक शोकले म पीडित भएकी छु। द्रौपदीले युधिष्ठिर महाराजजीसँग यस्तो बिलौना पोख्नु भएको छ। हेर्नुहोस् त कति राम्रो प्रसङ्ग छ। हजुरहरू सबैजना मेरो गार्गी चाउलागाई युट्युब च्यानलमा जोडिरहनु भएको छ। एक सब्सक्राइब गरिदिनु होला, एक लाइक पनि गरिदिनु होला, सेयर गरिदिनु होला, सबै माझ पुगोस् यो दिव्य भिडियो। मात्र आधी घन्टा छ अब कथा। हजुर सबैजना जोडिँदै जानुहोला है, सबैजना सब्सक्राइब पनि गरिदिँदै जानुहोला। सत्कृतानि सहस्राणि सर्वकामै पुरा गृहे सर्वकामै सुविहितैर्यद पूज यथा द्विजान्। पहिला हजुरको भवनमा हजारौँ सुवर्णमय पात्र थिए। हे महाराज, पहिला हजुरको भवनमा दरबारमा सुवर्णमय त हजारौँ पात्र थिए। सम्पूर्ण इच्छा अनुकूलको भोज्य पदार्थ पनि थियो, खानेकुरा पनि थियो, जे इच्छा लाग्छ त्यो खानेकुरा पनि पाइन्थ्यो। त्यसपछि समस्त अभिष्ट मनोरथको पूर्ति गर्नेवाला प्रतिदिन ब्राह्मणको पनि हजुरले सत्कार गर्नुहुन्थ्यो, सधैँ सत्कार पनि गर्नुहुन्थ्यो। त्यो दिन खोइ आज यस्तो छ अवस्था, जङ्गलमा आफैलाई खानेकुरो छैन। हेर्नुहोस् कसरी भनिन्, तच्च राजन्न पश्यन्तः का शान्तिर्हृदयस्य मे यत्ते भ्रातृन् महाराज युवानो मृष्टकुण्डला भोजयन्तमिष्टान्नै सुधा परम संस्कृतैः सर्वास्ता नद्य पश्यामि वने वन्येन जीविनः। हे राजन, आज त्यो सब नदेखेको कारण मेरो हृदयमा के शान्ति होला त?
त्यस्तो देखेको मैले हजुरलाई आज त्यो केही पनि नदेख्दा के मेरो हृदयमा शान्ति होला त, सुख होला त? द्रौपदीले प्रश्न गर्नुभयो। हेर्नुहोस् त कसरी प्रश्न गर्नुभएको छ। हे महाराज, जुन भाइहरूको कानमा सुन्दर सुन्दर कुण्डल थिए, तरुण रसा यति मिठा मिठा स्वादिष्ट भोजनहरू गराइराख्नु भएको थियो, सब आज जङ्गलमा फलमूलले यो जीवन निर्वाह गरेको देखिरहेको छु। फलफुलले वनका यस्तो फलफुलले जीवन निर्वाह गरेको देखिरहेको छु। मलाई कति पीडा होला, कति कष्ट होला प्रभु। हेर्नुहोस् त द्रौपदीले यति दुःख पुकारेकी छिन् यहाँ। हेर्नुहोस् त युधिष्ठिर महाराजजीसँग अति पावन प्रसङ्ग छ। यहाँ भन्दै हुनुहुन्छ है द्रौपदीले, अदुःखार्हान् मनुष्येन्द्र नोपशाम्यति मे मना भीमसेनमिमं सापि दुःखितं वनवासिनम्। ध्यायतः किं न मन्युस्ते प्राप्ते काले विवर्धते भीमसेनं हि कर्माणि स्वयं कुर्वाणमच्युतम्। दुःखार्हं दुःखितं दृष्ट्वा कस्मान् मन्युर्न वर्धते। हे नरेन्द्र, हजुरका भाइ दुःख भोग्नको लागि योग्य छैनन्। फेरि के भने द्रौपदीले, हे महाराज, हजुरका यी भाइहरू पनि दुःख भोग्नका लागि योग्य छैनन्। आज उनी दुःखमा देखेर मेरो चित्त कसरी शान्त होला? यी भाइहरू पनि दुःखमा देख्दा मेरो मन कसरी शान्त होला? वनमा रहेर दुःख भोग्दै रहेका यी भाइ भीमसेनको स्मरण गर्दै शत्रुका प्रति किन क्रोध नआएको? हजुरलाई यति हुँदा पनि शत्रुका प्रति किन क्रोध आउँदैन? रिसाउनु पर्ने होइन र? यति दुःख दिइरहेछन् शत्रुहरूले, तैपनि क्रोधमा हुनुहुन्न। म सोध्छु, युद्धबाट कहिल्यै पछि नहट्नेवाला सुख भोग्नेको योग्य भीमसेन स्वयं हातमा काम गर्दै दुःख उठाइरहेछन् भीमसेनले। शत्रु पर हजुरलाई किन क्रोध आउँदैन? यस्तो शत्रु हामीलाई यो अवस्था बनाइदिने त्यो शत्रुप्रति हजुरलाई किन क्रोध आउँदैन प्रभु? हेर्नुहोस् द्रौपदीले प्रश्न गरेकी। सत्कृतं विविधैर्यानैर्वस्त्रैरुच्चावचैस्तथा तं ते वनगतं दृष्ट्वा कस्मान् मन्युर्न वर्धते। विविध सवारी, नाना प्रकारका वस्त्र जसको सत्कार भएको थियो, धेरै सवारी साधन पनि थिए, धेरै प्रकारका वस्त्रहरूले सम्मान स्वागत गरिएको थियो। भीमसेनको वनमा कष्ट यो भएको देखेर शत्रुका प्रति किन हजुरलाई प्रज्वलित क्रोध नआएको? शत्रुका प्रति किन हजुरलाई यो क्रोध नआएको प्रभु? हेर्नुहोस् त द्रौपदीले कति कारुणिक, कति मार्मिक प्रश्न गर्नुभएको छ। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ। द्रौपदीले द्वैत वनमा बसेर आफ्ना पाँचवटा पतिलाई के के प्रश्न गरिन् त, यी प्रश्न मैले बताइरहेको छु है। आजको प्रसङ्ग यो 27औं अध्याय, यो वन पर्वभित्रको अर्जुनाभिगमन पर्वको 27औं अध्यायको 23औं श्लोकमा म पुगिसकेको छु है। हेर्दै जानुहोला, घरमा हुनुहुन्छ भने पुस्तक पनि हेर्नुहोला। अयं कुरुन् रणे सर्वान् हन्तुमुत्साहते प्रभु त्वत् प्रतिज्ञां प्रतीक्षस्तु सहतेयं वृकोदर। यी शक्तिशाली भीमसेन युद्धमा समस्त कौरवलाई नष्ट गरिदिनका लागि उत्साह राख्थे। यी भीमसेन त शक्तिशाली थिए, यिनले त युद्धमा समस्त कौरवलाई नष्ट गर्न उत्साह राख्थे, यति उत्साहित थिए। परन्तु हजुरको प्रतिज्ञा पूर्तिको प्रतीक्षा गर्नको कारण आजसम्म पनि शत्रुको अपराध सहिरहेछ। कति राम्रो कुरा गर्नु। युधिष्ठिर महाराजीको प्रतिज्ञा पुरा गर्नको लागि मात्रै क्रोध सहेका हुन् भीमसेनले, नत्र सारा ध्वस्त बनाइसक्थे, त्यति शक्तिशाली छन् भीष्म। योर्जुनेर्नार्जुनस्तुल्यो द्विबाहुर्बहुबाहुना शरावमर्दिशिघ्रत्वात् कालान्तकयमोपमः। यस्य शास्त्र प्रतापेन प्रणता सर्वपार्थिवाः यज्ञे तव महाराज ब्राह्मणानुपतस्थिरे। तमिमं पुरुषव्याघ्र पूजितं देवदानवैः ध्यायन्तमर्जुनं दृष्ट्वा कस्मात् राजन्न कुप्यसि। आहा, कति राम्रो प्रश्न हेर्नुहोस् त, बुझ्दै जानु होला है, मैले बताउँदै गइरहेको छु। हे राजन, हजुरको जो भाइ यो अर्जुन दुई हात भएर पनि सहस्त्र भुजाले विभूषित कार्तवीर्य अर्जुन समान छ। हजुर, सहस्त्रार्जुन समानका शक्तिशाली अर्जुन, दुईटा हात छ तर उनको सय हजारवटा हात समान छन्, त्यति शक्ति छ। बाण चलाउनमा अत्यन्त फुर्ती भएका, सिपालु भएका, शत्रुका लागि त कालै समानका अर्जुन हैन, शत्रुको लागि त अर्जुन त के थिए? कालै थिए। अन्तक यम समान भयङ्कर, यमराज समान त भयङ्कर छन्, जिनको शस्त्रको प्रतापले समस्त भूपालहरू नतमस्तक भएर झुक्छन्। अर्जुनको प्रतापले त सारा भूपाल राजाहरू त झुक्छन् नतमस्तक भएर। हजुरको यज्ञमा ब्राह्मणको सेवाको लागि उपस्थित भएका थिए। उन देवदानपति पुरुष सिंह अर्जुनको चिन्तामग्न देखेर अझै पनि हजुरलाई किन क्रोध आउँदैन ती शत्रुप्रति? ती शत्रुप्रति किन रिसाउनुहुन्न प्रभु? युधिष्ठिर महाराजजीलाई यति भनेकी छिन् द्रौपदीले, हेर्नुहोस्, यति भनेकी छिन्, तैपनि युधिष्ठिर महाराजजी सहन गरिराख्नु भएको छ। हेर्नुहोस् है। दृष्टा वनगतं पार्थ मदुखार्हं सुखोचितं न च ते वर्धते मन्युस्तेन मुह्यामि भारत। हे भारत, दुःखको अयोग्य सुख भोग्नको योग्य अर्जुन वनमा दुःख भोगिरहेछन्। दुःख भोग्न अयोग्य सुख भोग्न योग्य अर्जुन वनमा दुःख भोगिरहेछन्। त्यो देखेर पनि शत्रुका प्रति हजुरलाई क्रोध किन उम्रिएन? किनमा यसमै मोहित भइरहनु हुनुहुन्छ? किन यिनीहरूमै मोहित हुनुहुन्छ? हेर्नुहोस् त द्रौपदीले प्रश्न गरे कि ए देवास मनुष्यास सर्पासै करथो जयते तम ते वनगतं दृष्ट्वा कस्मान् मन्युर्न वर्धते। जसले एकमात्र रथको सहायताले देवता मनुष्य नागको विजय पाएका थिए, कसले? अर्जुनले है। एउटै मात्र रथको सहायताले देवता मानिस नागमा विजय पाएका थिए, उनै अर्जुन वनवासमा दुःख भोगिरहेछन्, त्यो देखिरहनु भएको छ, तैपनि क्रोध किन आउँदैन? हजुरलाई किन क्रोध आएन? कति राम्रो कुरा हेर्नुहोस् त। यो यानैरद्भुताकारैर्हयैर्नागैश्च संवृतः प्रसह्य वित्तना दत्तः पार्थिवेभ्यः परन्तपः क्षिपत्येकेन वेगेन पञ्चबाणशतानि यः तं ते वनगतं दृष्ट्वा कस्मान् मन्युर्न वर्धते। ल यहाँ हेर्नुहोस् है, यति दिव्य दिव्य प्रसङ्ग आइराखेको छ, जोडिँदै जानुहोला है हजुरहरू सबैजना। मेरो गार्गी चौलागाई युट्युब च्यानलमा सबैजना जोडिँदै जानुहोला, एक सब्सक्राइब पनि गरिदिँदै जानुहोला, एक सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस् यो दिव्य भिडियो। मेरो गार्गी चौलागाई युट्युब च्यानल छ, हजुरहरू सबैले यो च्यानलबाट लाइभ पनि भइराखेको छ, जति जोडिनु भएको छ हजुरहरू अझै पनि जोडिँदै जानुहोला, एक सब्सक्राइब गरिदिनु होला। भोलि पनि यसै गरी आउनेछु, अब मात्र आधी घन्टा कथा हुन्छ र अहिले फेरि म एक घन्टापछि भागवतको दिव्य सत्सङ्ग लिएर उपस्थित हुनेछु। एक सेयर पनि गरिदिनु होला है, सबै माझ पुगोस्। द्रौपदीले के भन्नुभयो भने यो यानैरद्भुताकारैर्हयैर्नागैश्च संवृतः प्रसह्य वित्तनादत्तः पार्थिवेभ्यः परन्तपः क्षिपत्येकेन वेगेन पञ्चबाणशतानि यः तं ते वनगतं दृष्ट्वा कस्मान् मन्युर्न वर्धते। आहा, हे परन्तप, जसले पराजित नरेशको लागि दिएको अद्भुत आकारवाला रथ, घोडा, हाथी सबैले घेरिएका राजाबाट बलपूर्वक धन लिएका थिए, जो एक बेगले 500 बाण प्रहार गर्थे, एकै बेगमा 500 बाण प्रहार गर्थे जो अर्जुन, उनी अर्जुनको वनवासको कष्ट भोगेको देखिरहेछौ, उनै अर्जुनले वनवासमा यस्तो कष्ट भोगेको देखिरहेछौ, तैपनि किन क्रोधित हुँदैनौ? किन क्रोधित नभएको हे महाराज? हेर्नुहोस् त कति दिव्य प्रश्न, कति मार्मिक कुराहरू गरिराखेकी छिन् द्रौपदीले। श्यामं बृहन्तं तरुणं चर्मिणामुत्तमं रणे नकुलं ते वने दृष्ट्वा कस्मान् मन्युर्न वर्धते। जो युद्धमा ढाल तरबारबाट लड्नेवाला वीरमा सर्वश्रेष्ठ छन्, त वीरमा सर्वश्रेष्ठ छन्, जसको काँध उच्चो छ, अर्जुनको काँधै के छ त? त्यो बाण बोक्दा बोक्दा त उच्चो छ। जो श्याम वर्णको तरुण छन्, नकुलको आज वनमा कष्ट, नकुललाई होइन, नकुल त साना, त्यस्ता नकुलको पनि वनमा यस्तो कष्ट पाएर बसेका छन्, तैपनि किन क्रोध आउँदैन हजुरलाई? किन क्रोधित हुनुहुन्न? किन रिसाउनुहुन्न हे प्रभु? दर्शनीयं च शूरं च माद्रीपुत्रं युधिष्ठिरः सहदेवं वने दृष्ट्वा कस्मात् क्षमसि पार्थिवः। हे महाराज युधिष्ठिर, माद्रीको परम सुन्दर पुत्र शूरवीर सहदेवको वनवासको दुःख भोगेको देखिरहेछौ। माद्रीका छोरो सहदेव पनि यति वनवासमा यति दुःख भोगिरहेछन्, देखिरहेछौ। किन शत्रुको क्षमा कसरी गरिरहेछौ? के कारणले शत्रुलाई क्षमा गरिरहेछौ? यो भन न। द्रौपदीले युधिष्ठिरलाई भने, नकुलं सहदेवं च दृष्ट्वा ते दुःखिता बुभौ अदुःखार्हौ मनुष्येन्द्र कस्मान् मन्युर्न वर्धते। हे नरेन्द्र, हे महाराज, नकुल र सहदेव दुःख भोग्नको योग्य नै होइनन्। नकुल र सहदेव पनि होइनन्, दुःख भोग्नको लागि योग्य होइनन्। यिनै दुईटा आज दुःखी देखेर हजुरलाई क्रोध किन आउँदैन? किन क्रोध नआएको हजुरलाई? हे प्रभु, द्रुपदस्य कुले जाता स्नुषा पाण्डोर्महात्मना धृष्टद्युम्नस्य भगिनीं वीरपत्नी मनुव्रतां मां वै वनगतां दृष्ट्वा कस्मात् क्षमसि पार्थिव। म द्रुपदको कुलमा उत्पन्न भएर महात्मा पाण्डुकी पुत्रवधु हुँ। म पनि, द्रौपदीले के भनिन्, म द्रुपदको कुलमा उत्पन्न भए महात्मा पाण्डुको पुत्रवधु हुँ, वीर धृष्टद्युम्नकी बहिनी हुँ, वीर शिरोमणि पाण्डवकी पतिव्रता पत्नी हुँ म। हेर्नुहोस् त कति राम्रो कुरा, पत्नी हुँ। महाराज, मलाई यस प्रकार वनमा कष्ट भएको देखेर हजुरलाई शत्रुका प्रति क्षमा भाव कसरी आयो? यस्तो अवस्थामा पनि शत्रुका प्रति क्षमा भाव कसरी आइरहेछ? किन क्रोध आउँदैन हजुरलाई? द्रौपदीले यतिसम्म भनिन्, हेर्नुहोस् त। नूनं च तव वै नास्ति मन्युर्भरत सत्तमा यत्ते भ्रातृंसमांसैव दृष्ट्वा न व्यथते मनः। यस भरत श्रेष्ठ, निश्चय नै हजुरको हृदयमा क्रोधै छैन। मलाई त त्यस्तो लाग्छ, निश्चय नै हजुरको मनमा त क्रोधै रहेनछ, क्रोधै छैन। किनकि म मेरो भाइहरूमा यत्रो कष्ट भएको पनि हजुरको मनमा कुनै व्यथा नै छैन, कुनै चिन्ता नै छैन। हजुरको मनमा त क्रोधै पो रहन्छ त। यस्तो अवस्थामा पनि सहने भनेको त अचम्म छ। न निर्मन्युर्क्षत्रियोस्ति लोके निर्वर्चन स्मृतं तदद्य त्वयि पश्यामि क्षत्रिये विपरीतवते। संसारमा कोही पनि क्षत्रिय क्रोधरहित हुँदैनन्, हुन्छन् त? क्षत्रिय भनेकै क्रोध होइन, लडाइँ गर्नुपर्छ। संसारमा कोही पनि क्षत्रिय क्रोधरहित हुँदैनन्। द्रौपदीले भने किन क्षत्रिय शब्दको व्युत्पत्ति यसरी हुन्छ कि उसको सक्रोध हुन सूचित, क्रोध सहितले भएको हुनाले नै क्षत्रिय हो। सक्रोध क्रोधै न सहित। परन्तु आज हजुर यस्तो क्षत्रिय मलाई यो क्रोधको अभाव क्षत्रियको त विपरीत पो देखिरहेको छु। क्रोधको अभाव भएको क्षत्रिय हजुर हुनुहुन्छ। क्षत्रिय भनेकै सक्रोध, क्रोध सहितले युक्त भएको नै क्षत्रिय हो भने हजुरमा त क्रोधै छैन। हे महाराज, म त यस्तो विपरीत देखिरहेको छु। द्रौपदीले भनेकिन हेर्नुहोस् त कति राम्रो प्रसङ्ग। हजुरहरू अझै जोडिँदै जानु होला है, एक सब्सक्राइब पनि गरिदिनु होला, एक सेयर पनि गरिदिनु होला। मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ पनि भइरहेछ, म पछि भिडियो पनि अपलोड गर्नेछु। यति पावन प्रसङ्ग छ, यो दिव्य प्रसङ्ग सबै माझ पुगोस्। यो न दर्शयते तेज क्षत्रिय काल आगते सर्वभूतानि तं पार्थ सदा परिभवन्त्युतः। हे कुन्ती नन्दन, हे युधिष्ठिर, जो क्षत्रिय समय आएपछि पनि आफ्नो प्रभाव देखाउँदैन, जो क्षत्रिय समय जुन अनुकूल हुँदा पनि आफ्नो प्रभाव आफ्नो शक्ति देखाउँदैन, त्यो प्राणी सदा के हुन्छ? तिरस्कारै हुन्छ। लोकमा के हुन्छ? त्यस्तो प्राणी, आफ्नो प्रभाव नदेखाउने प्राणी तिरस्कृत हुन्छ। तत्त्वया न क्षमा कार्य शत्रुन प्रति कथञ्चन तेजसैव हि ते शक्या निहन्तुं नात्र संशयः। हे महाराज, हजुरको शत्रुका प्रति कुन प्रकारको क्षमाभाव, किन क्षमाभाव दिइराख्नु भएको छ? तेजले नै उन सबको वध गर्न सक्नुहुन्छ, आफ्नै तेजले ती सबैको वध गर्न सक्ने यस्तो शक्तिशाली हजुर आज कुनै संशय नै छैन, तैपनि किन अलिकति पनि क्रोध गर्नुहुन्न, किन रिसाउनुहुन्न त्यस्ता प्रति? कति मार्मिक कुरा छ हेर्नुहोस् त। तथैव क्षमा काले क्षत्रियो नोपशाम्यति अप्रिय सर्वभूतानां सोमुत्रेह च नश्यति। यस प्रकार जो क्षत्रिय क्षमा गर्नको योग्य समय आउने पर पनि शान्त हुँदैन, सब प्राणीको लागि अप्रिय हुन्छ र यो लोक परलोक दुवैको विनाश हुन्छ। है प्रभु, यो समय हजुर रिसाउने बेलामा पनि किन रिसाउनुहुन्न? हजुरभित्र त क्रोधै छैन कि के हो? द्रौपदीले यस्तो दिव्य वाणी बोल्नुभयो त्यो द्वैत वनमा युधिष्ठिरका नजिकमा, हेर्नुहोस् है। अब आयो 28औं अध्याय है। महाभारतको वन पर्वको अर्जुनाभिगमन पर्वको 28औं अध्याय। ल, घरमै हुनुहुन्छ भने पुस्तक छ भने पल्टाएर हेर्नुहोला, यति राम्रो प्रसङ्ग आएको छ। यसमा चाहिँ द्रौपदीद्वारा प्रहलाद बलिको संवाद वर्णन र तेज र क्षमाको अवसर, यो कथा आउँछ यो अध्यायमा है। अब मात्र मैले 15 मिनट कथा गर्छु है, 15 मिनट कथा गर्छु। हजुरहरू सबैजना जोडिँदै जानुहोला, मेरो गार्गी चौला युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, एक लाइक पनि गरिदिनु होला। सबैमा यो दिव्य भिडियो पुगोस्, सबैले आनन्दसँग सुन्न सक्नुहुनेछ। अब द्रौपदीले भन्न थाल्नुभयो, अझै पनि भन्दै हुनुहुन्छ, हेर्नुहोस् है। अत्राप्युदाहरन्तीममितिहासं पुरातनं प्रह्लादस्य च संवाद बलेर्वैरोचनस्य च। द्रौपदी भन्छन्, हे महाराज, यो विषयमा प्रहलाद तथा विरोचनका पुत्र बलिको संवाद र प्राचीन इतिहासको उदाहरण दिएको छ। यो प्रसङ्गमा हजुर यो अवस्थामा हुनुहुन्छ, यही प्रसङ्गमा प्रहलाद र बलिको संवाद चाहिँ कस्तो छ त एकपटक सुन्नु होला है। असुरेन्द्र महाप्राज्ञं धर्माणामागतागमं बलिपप्रक्ष दैत्येन्द्रं प्रह्लादं पितरं विदुः। असुरको स्वामी परम बुद्धिमान दैत्यराज प्रहलाद, प्रहलादलाई के भनेको छ? असुरका स्वामी परम बुद्धिमान दैत्यराज प्रहलाद सबै धर्मको रहस्य जान्नेवाला थिए। हेर्नुहोस् त, प्रहलाद कस्ता थिए त? असुरका स्वामी दैत्यराज प्रहलाद सबै धर्मलाई जान्नेवाला थिए। एक समय बलिले आफ्नो पितामह, प्रहलादका नाति बलि, पितामह प्रहलादसँग सोधे। बलिले एक पटकै पितामह प्रहलादजीसँग सोधे भन्नुभयो द्रौपदीले है, सुनाउँदै हुनुहुन्छ कसलाई? युधिष्ठिर महाराजजीलाई यो कथा। बलिले भने प्रहलादसँग, क्षमा स्वश्रेयसी तात उताहो तेजैत्युत एतन्मे संशयं तात यथावत् ब्रूहि पृच्छते। हे तात भनेको हजुरबुवा है, हजुरबुवा, क्षमा र तेजमा श्रेष्ठ क्षमा श्रेष्ठ कि तेज श्रेष्ठ त? दुईटा कुरा, क्षमा र तेज। क्षमा र तेजमा क्षमा श्रेष्ठ कि तेज श्रेष्ठ प्रभु? विरोचनले बलिले प्रहलादजीसँग सोध्नुभएको, मलाई यसमा संशय छ, यसको समाधान सोधिरहेको छु, यो समाधान कसरी गर्ने, यस प्रश्नको यथार्थ निर्णय हजुरले गरिबक्स्योस् प्रभु। कसले भने? बलिले प्रहलादजीसँग है, सुन्दै जानु होला, प्रहलादजीसँग यो कुरा भन्नुभयो। धर्मज्ञ श्रेयो यदत्र धर्मज्ञ ब्रूहि मे तदसंशयं करिष्यामि हि तत् सर्वं यथावदनुशासनम्। हे धर्मज्ञ, यिनमा जो श्रेष्ठ छ, के त? क्षमा र तेज, यी दुईटामा जुन श्रेष्ठ छ त्यो मलाई अवश्य बताउनुहोस्। कसले सोधे? बलिले प्रहलादजीसँग। क्षमा र तेज जुन श्रेष्ठ छ त्यो अवश्य मलाई बताउनुहोस्, म हजुरको आदेशको यथावत म पालना गर्नेछु प्रभु, मेरो यो सन्देहको नाश गरिदिइबक्सिस्। प्रश्न गर्नुभयो। तस्मै प्रोवाच तत् सर्वमेवं पृष्ट पितामह सर्वनिश्चयवित् प्राज्ञः संशयं परिपृच्छते।
बलिको यस प्रकार सोधेपछि समस्त सिद्धान्तका ज्ञाता पितामह प्रहलादले सन्देह निवारण गर्नको लागि पुछ्नेवाला सोध्नेवाला पौत्रका बलिका प्रति यसरी भन्न लागे प्रहलादले है। ल सुन्नुहोस् है, प्रहलादले के भने त, क्षमा र तेजमा कुन चाहिँ श्रेष्ठ हो त, यो कुरा बताउनु भयो है। यो 28औं अध्याय प्रहलादले भन्नुहुन्छ, न श्रेय सततं तेजो नित्यं न नित्यं श्रेयसी क्षमा इति तात विजानीहि द्वयमेतदसंशयं स्वयं। हे तात, न त तेज नै सदा श्रेष्ठ छ, न त तेज नै सदा श्रेष्ठ छ। हे नाति, हे बलि सुन, न त क्षमा नै श्रेष्ठ छ। ल हेर्नुहोस्, दुइटै श्रेष्ठ छैन भनिदिनु भयो। यी दुवैको विषयमा मलाई यस्तो लाग्छ, निश्चय जान, यसमा संशय केही पनि छैन। न बल तेज श्रेष्ठ हो, न त क्षमा नै श्रेष्ठ हो, यो दुवै काम छैन। नो नित्यं क्षमतो तात बहुन् दोषान् सविन्दति भृत्या परिभवन्तेन मुदासीनास्तथारयः। सर्वभूतानि चाप्यस्य न नमन्ति कदाचन तस्मा नित्यं क्षमा तात पण्डितैरपि वर्जिताः। कति राम्रो श्लोक छ है, श्लोक पनि हेर्दै जानुहोला, वाचन अति दिव्य छ। हे वत्स, जो सदा क्षमा गर्छ, जो सधैँ क्षमा नै गर्छ, जो सधैँ क्षमा नै गर्छ, हेर्नुहोस् है कति राम्रो कुरा, उसले अनेक दोष प्राप्त गर्छ। अनि क्षमा दिँदै दिँदै गयो भने उसैले दोष भोग्नुपर्छ, धेरै दोष पो प्राप्त गर्छ त। उसको भृत्य शत्रु उदासीन व्यक्ति पनि उसैलाई तिरस्कार गर्छ। क्षमा गर्दै गयो भने त उही तिरस्कृत हुन्छ। हेर्नुहोस् त कस्तो अवस्था छ, हो नि, साँच्चै हो नि है। कोही पनि प्राणी कसैको विनयपूर्ण बर्ताव गर्दैन, कोही पनि प्राणी कसैको उसको सामने नरमपूर्ण कुरा गर्दैन। अतः सदा क्षमा गर्नका लागि ऊ वर्जित छ। हेर्नुहोस् है, कोही पनि मनुष्य उसको नजिकमा आएर नरम शब्द बोल्दैन भने त्यो क्षमा गर्ने योग्य हुँदैन। यो याद गर्नुहोला एउटा कुरा। जो व्यक्ति आफ्नो नजिक आएर कोही व्यक्ति विनम्र भएर वार्तालाप कुरा गर्दैन भने त्यो व्यक्ति क्षमाको योग्य हुँदैन। यो एउटा पोइन्ट। अभिज्ञाय हितं भृत्या भजन्ति, कति महाभारतका एकदम पोइन्टहरू टिप्न लायक छन् है, बुझ्न लायक छन्। हामीले व्यवहारमा पनि यो कुराहरू उतार्नु पर्ने हुन्छ। हेर्नुहोस्, हर व्यवहारिक, त्यसै कारणले त सानै अवस्थादेखि नै महाभारत पढ्नु भनेको हो नि। महाभारतले त धेरै ज्ञान पो सिकाउँछ त। हेर्नुहोस् है, अवज्ञाय हितं भृत्या भजन्ते बहुदोषताम् आदातुं चास्य वित्तानि प्रार्थयन्त्यल्पचेतसः। सेवकगण उसको अवहेलना गरेर धेरै अपराध गर्दै रहन्छन्। सेवक जो हाम्रो सेवक भनेर हिँड्छ अनि के गर्छ, अवहेलना गर्दै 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 अनि धेरै उसको अपराध गरिरहेको हुन्छ, उसले अन्याय गरिरहेको हुन्छ, अपराध गरिरहेको हुन्छ। यो होइन कि मूर्ख भृत्यगण धनको भी हडप लेना, हडप्न ऊ के गर्छ, इच्छा गरिरहेको हुन्छ। मूर्खले क्षमा दियोस् त उसको सम्पत्ति नै खाने इच्छा गरिरहेको हुन्छ। हेर्नुहोस्, यानं वस्त्राण्यलङ्कारान् छनयान्यासनानि च भोजनान्यथ पानानि सर्वोपकरणानि च अदधिरन्नधिकृतः यथा कामस्मचेतसः प्रदिष्टानि च देयानि न दद्युर्भर्तृशासनात्। विभिन्न कार्यमा नियुक्त गरिएको मूर्ख सेवक, ल हेर्नुहोस् है, विभिन्न कार्यमा नियुक्त गरिएको मूर्ख सेवक आफ्नो इच्छा अनुसार क्षमाशील स्वामीको रथ, वस्त्र, अलङ्कार, शय्या, आसन, भोजन पान समस्त सामग्रीको उपभोग गर्छ। सेवक बनायो, उसले के गरिदिन्छ, आफू गुरुको, स्वामीको, मालिकको इच्छा अनुसारै उसले के गरिदिन्छ, क्षमाशील स्वामीको रथ प्रयोग गर्छ, वस्त्र प्रयोग गर्छ, अलङ्कार प्रयोग गर्छ, शय्या प्रयोग गर्छ, आसन प्रयोग गर्छ, भोजन प्रयोग गर्छ, सबै प्रयोग गर्छ। इच्छा उसका त्यो स्वामीको अनुकूल बिना, अराए बिना नै समस्त उपयोग गर्छ। स्वामीको आज्ञा भएपछि कुनै दिन योग्य वस्तु पनि दिँदैन। स्वामीले आज्ञा गर्नुहुन्छ फलानु मलाई दे भन्दा त दिन योग्य कुरा पनि दिँदैन। हेर्नुहोस् कस्ता हुन्छन् क्षमाशील भनेको यो हो।
क्षमा यो काम लाग्यो त? क्षमाले काम लाग्यो त? ल बुझ्नुहोस् है, कति धर्मको मर्यादा पालन गरिराख्नु भएको छ युधिष्ठिर महाराजजीले। हेर्नुहोस् है, न चैनं भर्तृपूजाभिः पूजयन्ति कथञ्चन अवज्ञानं हि लोकेस्मिन् मरणादपि गर्हितम्। स्वामीको जति आदर हुनुपर्ने हो है, यहाँ हेर्नुहोस्, आफ्नो स्वामी मालिकको जति आदर हुनुपर्ने हो त्यति आदर कुनै प्रकारले पनि गर्दैन। क्षमा दियो भने उसलाई कुनै प्रकारले नै गर्दैन। यसैले संसारमा सेवकद्वारा अपमान हुनु त मृत्युभन्दा पनि बडा निन्दित हो। याद गर्नुभएको छ, आफ्नो सेवकद्वारा निन्दित हुनु भनेको त्यो मृत्युभन्दा पनि बढी अपमानित हुनु। हेर्नुहोस्, बरु मर्नु ठिक, त्यो अपमान भनेको बडा कष्ट हुन्छ। याद गर्नुभएको छ, कति महत्त्वपूर्ण कुरो बताउनु भयो हेर्नुहोस् त युधिष्ठिर महाराजजीले। हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिनु भएको छ, एक सब्सक्राइब गरिदिनु होला, एक सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला। हेर्नुहोस्, यति ज्ञानका कुराहरू छन् आजको प्रसङ्ग। फेरि के भन्नुभयो हेर्नुहोस् है। क्षमीणं तादृशं तात ब्रुवन्ति कटुकान्यपि प्रेष्या पुत्राश्च भृत्याश्च तथोदासीन वृत्तयः। हे तात, उपर्युक्त क्षमाशीलको आफ्नो सेवक, पुत्र, भृत्य, उदासीन वृत्तको लागि कटु वचन पनि सुनाइएको छ है, कठोर वचन। अथास्य दारानिच्छन्ति परिभूय क्षमावतः। सुन्नुहोस् है, दारास्यास्य प्रवर्तन्ते यथा काममचेतसः। यति कुरा होइन कि क्षमाशील स्वामीको अवहेलना गरेर उसको स्त्रीको हस्तगत गर्न चाहन्छ भने त्यो पुरुष मूर्ख स्त्रीय स्वेच्छाचारमा प्रवृत्त हुन्छ। उसकी पत्नी त्यस्तो क्षमाशील गर्दा पनि त्यस्तो पाप गर्छ भने त्यसकी पत्नी स्वेच्छाचार हुन्छ, स्वैरिणी हुन्छ, यसरी बताएको छ। तथा च नित्यमुदिता यदि नाल्पमपि स्वराते दण्डमर्हन्ति दुष्यन्ति दुष्टाश्चाप्यपकुर्वते। यदि उसले आफ्नो स्वामीको तनिक थोरै पनि त्यो पत्नीले दण्ड पाएकी छैन भने सारा सम्पत्ति उडाइदिन्छ पत्नीले। हेर्नुहोस् है, के भन्थ्यो, कति राम्रो कुरा आएछ है। त्यस्तो क्षमा गर्दाखेरि नि त्यस्तो नराम्रो काम गर्दै जान्छ भने उसकी पत्नीले पनि सारा उदण्ड मचाएर सारा सम्पत्ति सखा पार्छ, मौजमा उडाइदिन्छ, आचारले दूषित हुन्छ उसकी पत्नी। र दुष्ट भएपछि आफ्नो स्वामीको अपकार गरेर बस्छ झन्, अनि दुष्ट आत्मा भएको कारणले गर्दा आफ्नै स्वामीको अहित काम गर्छ उसैकी पत्नीले। हेर्नुहोस्, एते चान्ये च बहवो नित्यं दोषा क्षमावताम् अथ वैरोचने दोषा निमान वृद्ध क्षमावताम। यो कसले बताएको? प्रहलादले बलिलाई है यो कथा। अनि कसले सुनाउनु भएको छ? कृष्ण, यहाँ द्रौपदी, युधिष्ठिरले द्रौपदीलाई। हेर्नुहोस् है, सदा क्षमा गर्नेवाला पुरुषको तथा बहुत दोष प्राप्त हुन्छ। सदा क्षमा गर्नेवाला पुरुषको धेरै दोष उसलाई मिल्छ। हे विरोचन कुमार, अब क्षमा नगर्नेवालाको पनि दोष सुन न। क्षमा गर्नेवालालाई त यस्तो मिल्दो रहेछ, अब क्षमा नगर्नेवालालाई चाहिँ के हुन्छ यो सुन भन्नुभयो प्रहलादजीले है बलिलाई। अस्थाने यदि वा स्थाने सततं रजसावृतः कृतो दण्डान् प्रणयति विविधान् स्वेन तेजसा। क्रोधी मनुष्य रजोगुणले आवृत भएर योग्य अथवा अयोग्य अवसरको विचार गरे बिना नै उत्तेजित स्वभावबाट नाना प्रकारका दण्ड दिइरहेको हुन्छ। उत्तेजित स्वभावले हेर्नुहोस् है। मित्रै सह विरोधं च प्राप्नुते तेजसावृतः आप्नोति द्वेषतां चैव लोकात् स्वजनतस्तथा। तेजले व्याप्त मनुष्य मित्रसँग विरोध पैदा गर्छ। तेजले व्याप्त मनुष्य आफ्नै मित्रसँग वैर गर्छ है। साधारण लोक स्वजनको लागि द्वेष पात्र बन्छ त्यो व्यक्ति। साधारण मनुष्य र आफ्नै स्वजनको निमित्त पनि द्वेषी बन्छ। हेर्नुहोस् है, शोभमानादर्थहानि मुपलम्भमनादरं सन्ताप द्वेषमोहाश्च शत्रुश्च लभते नर। जुन मनुष्य दोस्रोको अपमान गरेको कारण सदा धनको हानि उठाउँछ, अर्कालाई अपमान गरेको कारण उसको सारा सम्पत्ति नाश भइसकेको हुन्छ, उपालम्ब सुन्छ, अनादर पाउँछ, यति कि उस सन्ताप, द्वेष, मोह, नयाँ नयाँ शत्रु पनि प्राप्त गर्छ। त्यस्ताले अरू अरू शत्रु पनि थपिन्छन्, हेर्नुहोस् त्यस्ताको लागि है। क्रोधा दण्डान मनुष्येषु विविधान पुरुषो नयाते भ्रश्यते शीघ्र मैश्वर्याते प्राणेभ्य स्वजनादपि। मनुष्य क्रोधवश अन्यायपूर्वक दोस्रो लोकमा नाना प्रकारका दण्डको प्रयोग गर्छ भने ऐश्वर्य, प्राण, स्वजनमा पनि पुरै बैरी भएर बस्छ। उसको ऐश्वर्य पनि नाश हुन्छ, प्राणै पनि नाश हुन सक्छ। योपकर्तिश्च रीतिश्च तेजसैवोपगच्छति तस्मादुद्विजते लोकः सर्पाद् वेश्मगतादिवः। जो उपकारी मनुष्य और चारोका साथ पनि उत्तेजनायुक्त बर्ताव गर्दछ भने उपकारी मनुष्यका अगाडि उसको सब लोग उसलाई उद्विग्न भएर, जसरी त्यो व्यक्ति कस्तो हुन्छ भन्दा घरमा पसेको सर्प जस्तो। कसैको व्यक्तिको घरमा सर्प पस्यो भने कस्तो हालत हुन्छ, त्यस्तै हो व्यक्ति, उदण्ड व्यक्ति। यस्मादुद्विजते लोको कथं तस्य भवो भवेत् अन्तरं तस्य दृष्ट्वैव लोको विकुरुते ध्रुवम्। जस सबै लोग उद्विग्न हुन्छ, ऐश्वर्यको प्राप्ति कसरी हुन सक्छ, थोरै पनि छिद्र देखेर निश्चय उसको के गर्छ, थोरै पनि नराम्रो देखेर उसको नराम्रा कुराहरू बखान गर्दै हिँड्छ। यसैले उत्तेजनाको प्रयोग गरेर सदा सर्वदा कोमल बनिरहन्छ। समय समयमा आवश्यकता अनुसार कोमल र कहिले चाहिँ तेज स्वभाववाला बन्छ। त्यस्तो व्यक्ति जो मौका देखेर कोमल हुन्छ, उपयुक्त अवसर आए पर भयङ्कर बन्छ, कहिले इहलोक परलोक सुख पाउँछ। अब तिमीले क्षमा योग्य अवसर बताता हुँ। विस्तार क्षमा योग्य चाहिँ कसलाई भनिन्छ त, अब त्यो कुरा म बताउँछु। जसले मनुष्यहरूले बताउँछन् त्यसलाई तिमीले कहिले पनि त्याग गर्न हुँदैन भनेर प्रहलादले बलिलाई बताउँछ। कस्तालाई चाहिँ क्षमा गर्नुपर्छ, जसले पहिला कहिले पनि तिम्रो कहिले उपकार गरेको छ, कहिले तिम्रो ठुलो अपराध गरेको छ, उसको उपकारको स्मरण गरेर अपराधको क्षमा गरिदिनु पर्यो। उसले उपकार नि गरेको छ, अपकार नि गरेको छ भने उपकारलाई सम्झेर उसलाई क्षमा गरिदिनु भनेको छ है। र जसले अन्जानमा अपराध गरेको छ र अपराधको क्षमा नै योग्य हो, किनकि त्यो पुरुषको लागि सर्वत्र बुद्धिमानी सुलभ हुन्छ, यो सम्भव छ। ल हेर्नुहोस्, जान बुझेर अपराधको पनि अपराधको क्षमा लिएर अन्जानमा यसको यहाँ बनाएको छ, सब प्राणीको लागि एक अपराध तिम्रो लागि क्षमा नै हुन्छ। जुनसुकै प्राणीको लागि कसैले एउटा अपराध गरेछ भने चाहिँ त्यो चाहिँ क्षमा नै हुन्छ है। एउटा अपराध गरेछ भने, धेरै गर्यो भने क्षम्य हुँदैन, तर एउटा गरेछ भने चाहिँ त्यो क्षमा दिन योग्य नै हुन्छ। दुई फेरि अपराध बन्यो भने थोरै अपराधको लागि पनि दण्ड दिनु पर्यो भने त्यसलाई दोस्रो फेरि अपराध गर्यो भने त्यसलाई दण्ड दिने। धेरै तर जानेर यदि जुन अपराध अन्जानमा भइराखेको छ त्यो चाहिँ क्षमा नै योग्य बताएको छ। मनुष्य कोमल भावले सामनीतिको द्वारा स्वभावले शान्त स्वभावको पनि यहाँ क्षमा गरिदिने। देश काल बलाबलको विचार गरेर सामनीतिको प्रयोग गर्नुपर्छ भनेको छ। सजाय दिने सामनीतिको प्रयोग गर्ने, अयोग्य देश अनुपयुक्त कालमा प्रयोगले यदि सक्यो हुन सक्थ्यो भने के गरिदिने त, यसरी क्षमाको अवसर पनि बताएको छ। विपरीत कुरा गर्नेवालाको लागि चाहिँ तेजपूर्णको अवसर, त्यो तेजको पनि बताएको छ। अब द्रौपदी भन्दा चाहिँ हे नरेश्वर, मैले यो प्रहलाद र बलिको कथा बताएँ। धृतराष्ट्रको पुत्र लोभी सदा हजुरको अपकार गर्नेवाला, उनको प्रति तेजको प्रयोग यो अवसर आएको छ, यो मेरो मत हो। तेज चाहिँ प्रयोग गर्ने हो कि त? कौरवको प्रति क्षमाको कोही अवसर छैन। अब कौरवका प्रति अब क्षमा गर्नुपर्ने कुनै कुरा छैन। तेज प्रकट गर्नेवाला अवसर प्राप्त भएको छ। अब बरु तेजको चाहिँ प्रयोग गरौँ, क्षमा होइन। उन पर आफ्नो तेजकै प्रयोग गर्नु पर्यो प्रभु भनेर द्रौपदीले युधिष्ठिर महाराजजीलाई सम्झाउनु भयो। कोमलपूर्ण बर्ताव गर्नेवाला सब लोग अवहेलना गर्दछन्। तीक्ष्ण स्वभाववाला पुरुषबाट उद्वेग प्राप्त हुन्छ। उचित अवसर आएर यिन दुईको प्रयोग गर्नुपर्छ।
त्यही नै को हुन्छ? सफल राजा हुन्छ भनेर द्रौपदीले यसरी अति दिव्य अर्जुनाभिगमन पर्वमा द्रौपदीको वाक्य, अति महत्त्वपूर्ण वाक्यको प्रसङ्ग आज मैले हजुरहरूलाई श्रवण गराएँ। अब युधिष्ठिरद्वारा क्रोधको निन्दा र क्षमाभावको विशेष प्रशंसा, यो प्रसङ्ग चाहिँ म हजुरहरूलाई भोलि बताउँछु है। आजको प्रसङ्ग अति दिव्य छ, अझ भोलि त झनै राम्रो प्रसङ्ग आउँछ। हजुरहरू मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जानुहोला, एक सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, सबै माझ पुगोस्। अति पावन प्रसङ्ग छ यो। महाभारत वन पर्व सुरु भएको छ, हेर्नुहोस्। म दैनिक 3-4 अध्याय हजुरहरूलाई म पाठ गरेर कथा गरेर सुनाउँछु। यो अवसर नगुमाउनु होला। 3 बजीबाट म सधैँ लाइभमा आउँछु र केही क्षणपछि फेरि म भागवतको दिव्य सत्सङ्ग लिएर उपस्थित हुनेछु। मेरो गार्गी चौलागाई युट्युब च्यानल छ, यसबाट लाइभ पनि हुन्छ, भिडियो अपलोड नै गर्नेछु। सुन्न नभुल्नुहोला, समय खेर नफाल्नुहोला। सत्मार्गमा सत्कर्ममा दिन बित्दै जाओस्। सबैको दिन शुभ रहोस्, मङ्गल होस्। हरे कृष्ण।